कारबाही गरेर भन्नु पर्थ्यो कि मैले पुलिसले रोकाए बेला त रोकेको थिएँ कि म किन तिमीलाई मिचेर हिँडेको भए त तिमी यसरी गऱ्यो बढी भाडा लिनु रहेछ भागेर हिँड्यो भने हुन्थ्यो किन लड्नु?
हामीले किन भने
लिनुहोस् लिनुहोस्, धेरै कुरा नगर्नुहोस्, लिनुहोस्, फिर्ता गर्नुहोस्, हाम्रो माथि लगेर छोडिदिनुहोस्।
तपाईँ अन्टी के यहाँ के डन हो र? त्यसो 100 लिनुहोस् कि अझै है।
दिन्नम दिन्नम, हिँड्नुहोस् को अर्का परस परस के देखाउनु देखाउनु गर्नु।
हेलो मेरो भगवान रूपी दर्शक महानुभावहरू नमस्कार, के छ, आराम हुनुहुन्छ? आशा छ पक्कै पनि आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना म सदैव तपाईँहरूको लागि गरिरहेको हुन्छु। र म आज पनि यतै गाउँतिरै छु र गाउँतिर मैले म सन्धिखर्क झर्दैछु। सन्धिखर्क गर्ने क्रममा म अहिले भने एक्लै छु, त्यही पनि मैले केही कन्टेन्ट एउटा गर्ने प्रयत्न गरिरहेको छु। कस्तो कन्टेन्ट बन्छ हेर्नुहोस्। अब यहाँ खासै त्यस्तो ब्रेक फेल सेरेफेल गर्दा यहाँको भन्दा पनि अब मैले भाडा कन्टेन्टै गर्छु जस्तो छ। भाडा कन्टेन्टमा कस्तो रियाक्सन आउँछ बढी भाडा माग्दा त्यो चाहिँ तपाईँले हेरेपछि भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। अहिले भने लागे गाइस यो
बजार हो,
लाउनुहोस् यताबाट। कहाँ नि बजार हो नि हो, लाउनुहोस् बस्नुहोस्। कहाँ जान लाउनु भयो यस्तो बुढो मान्छे?
बजार
कति वर्षको हुन बुवा?
81।
के झन् लाउनु हो यहाँ?
यसो दबाई सबाई गर्न।
मैले घुम्टीसँग लैदिनु भयो तपाईँहरूलाई। बजारसम्म गए पनि भाडा महँगो छ कि
कसरी महँगो छ त?
कसरी त गनेर
गएर त जान थाहा भयो कति छ र?
50
हेलो
50ले जान्छ न कसले लान्छ 50मा तपाईँहरू यहाँबाट?
पुग्यौँ।
हामी त कोही लान्छ नि, कसले गरेनौँ क्या?
ट्याक्सी आएको
खै खै म त बोकेको छैन कसले तपाईँहरूलाई।
तपाईँलाई हामीले बोलेको पनि तपाईँ नयाँ हुनुहुन्छ क्या?
त्यही हो, 50मा त लान्न म त, 200 लाग्छ है।
त्यसो हामीलाई यहाँ झारिदिनुहोस्, हामी कसले पजार नगरी गरेर नआठे त त।
तपाईँ यहाँबाट तपाईँलाई 50मा यो यस्ता गाडीमा कसले लिएर जान्छ भन्नु त?
ए गाडी त हाम्रो यस्तैमा त कसले नचढ्दै गर्नु कि हेर्नुहोस् त जेठा बा, आज त अचम्मै गरौँ न जेठा, हेर्नु त।
हाम्रो घर उहाँ गाडी जान
त्यसै यहाँ जान्छ जान्छ गर।
हामीले ट्याक्सी गरेर घर जाने, ट्याक्सी गरेर बजार आउने हो।
हो हाम्रो उहाँ
गाडी त हिँड्नु जान्न
यो ट्याक्सी होइन नि, यो त पर्सनल कार हो।
यो रे
होला।
पर्सनल कार हो, फेरि पर्सनल कार हो अकेला रोक्नु
तपाईँहरूलाई जान्छु भन्नु जाने भन्नु, म त बाला लान्छु भनेर हात रोकेको थिएँ।
त्यस्तो मान्छे तपाईँलाई मैले लान्न, बुढाबुढीले मात्रै लाने बोक्ने गाडी भन्न क्या त गरेर
अनि बुवा त एकदम वृद्ध देखेर रोकेको मैले।
तपाईँ भन्नुपर्ने नि, तपाईँले त भन्दैमा।
बुवाले यसो हात दिन हो र होइन बुवा? अब बुवालाई त
उसो जेठा त फेरि यहाँ पिछ्न जानु होला
फेरि यहाँ के लाग्छ त,
बुढाबुढी देखेर
बुढाबुढी देखेर अकेला फेरि लैजाउँ।
हामी फोन गरेको थियो, मैले बजारमा फोन गरेको
बुवा त दुःख पाउनु त्यो गरेर के हुन्छ, बुवाले त 200 दिइहाल्नुहुन्छ होइन बुवा?
के अरे
बुवाले त 200 दिइहाल्नुहुन्छ नि होइन?
मैले कहाँबाट दिउँ बुढाबुढीले 200?
हो
मैले सधैँ 50मा जान्थेँ क्या र, यो के हो के हो,
हजुर
है?
50मा जान्थेँ क्या र, कुन्नी कति लिने र।
तपाईँलाई 50मा यसरी उहाँ रोकेर यसरी अगाडि बस्नुहोस् बुवा भनी भनी लिन्छ कसैले बुवा
अनि यस्तो वृद्ध बुढाबुढीलाई अब जेठ नागरिकलाई भनेर
होइन, अगाडि र पछाडि त बस्ने त हो र,
है?
फेरि
अगाडि भए नि पछाडि भए नि बस्ने त हो र, हिँड्न परेन, त्यही हो।
त्यही त, त्यही पनि त रोकी रोकी बुवा जानुहुन्छ भनी भनी ल्याएँ के अरे।
होइन, रोक्न त अब त्यति गर्नु थियो र, अब छ र ठाउँ भन्ने हो, अब त्यही भन्दै
गल्ती हाम्रो भयो, तपाईँको रोक्नमा गल्ती भयो।
गल्ती
अनि मैले त हात त्यस्तै रोक्नु परेन र बुवा।
होइन,
हामीले नदिएर रहेछ अगाडि
अब मैले तपाईँलाई रोक्ने, तपाईँलाई सोध्दै गरेर जानुहुन्छ र भनेर सोधेन के सोधेको थिएँ र।
कहाँ जाने हो भन्दाखेरि के सन्धिखर्क
त्यो त बुवा चढ्न लागेपछि तपाईँहरूमा गाडी खोल्न लाउनु र भनेको कहाँ जाने भनेर
हो, तपाईँले त भुतुकी पार्नु भएको
होइन। मैले लान्छु भनेको होइन नि तपाईँहरूलाई।
हार दिनुहोस्, अब हामी त यहाँ त हिँड्दै पनि जान्छौँ।
त्यही त यहाँसम्म झरेपछि 100 रुपियाँ दिनुपर्छ।
ए
बजार गर्न सक्दैन
बजारमा त मैले त आजसम्म 50 रुपियाँ तिरेछु, 50 रुपियाँ।
50मा तपाईँलाई कसैले बोक्दैन हेर्नु। मलाई
तपाईँ नयाँ कहाँ आयो दाइ तपाईँको घर?
मेरो घर त माथि आउँछ पऱ्यो।
हम्सपुर हो। तपाईँ नयाँ नयाँ हुनुहुँदो रहेछ।
भाइ बिस्तारै हिँड,
त्यस्तै हो नि यहाँ।
यो त अब
यस्तै नै जालस्।
भाइ दाइ तपाईँ हम्सपुर हो?
हजुर
रत मार्यो
रतनमादेखि तल साकेदार।
साखिन्दारा हो?
किन त्यही हेर
हो र?
मेरो घर जहाँ भयो त्यहीँ माइत बनाएर साइन लाएर मैले मान्दिनँ कि। त्यस्तो कहाँ जहाँ भनौँ उहीँ माइत भन्ने
ए हजुर, हामीले बिना माइतको भन्दिनँ त्यसरी, जहाँ पनि माइत गर्नु भयो र त।
भएन।
हजुर
त्यो त
हाम्रो बाबा मेरो त्यही त यो भन्नुहुन्थ्यो, मेरो त गुल्मीतिर
त्यसरी मान्दा भयो पैसा लिनुहोस् यार।
हो। पैसा हामीले दिन्न त कल गर्नु बरु गाडी यहाँ दिनभरि घुमाउनु।
आज त त्यसले दिन्न हामीले पैसा त।
दिनभरि गाउँलाई को हो र त मेरो
बहिनीहरू
बहिनी कहाँबाट बहिनी हुन? म साकिन्दाराको, तपाईँ कहाँ गुल्मीको?
ट्याक्सी दिदी
बहिनीहरू भयो, बहिनी दिदी जहाँ पनि त हुन्छन् कर।
त्यो नातो लाएर पैसा छोड्नेवाला छैन, मैले ल्याउनु के भाडा ल्याउनु त। अब त्यही भनेर सन्ध्याएर पुत्त झर्न कहाँ खन्दा नि म यहाँ
ए आजसम्म त हामी त खाइदिएन।
त्यसो त गर्नु भएन।
होइन बुवा। त्यस्तो महँगो गाडी छन्, बाटो अप्ठ्यारो छ है, सानो बरु सस्तो थियो होला, कति थियो यसमा?
50 रुपियाँ 40
40 रुपियाँ
40मा यत्र बस्ले के
40 हो
40 हो। हामी कोही छ त्यहाँ बाटो कसले बजार आएन नि यिनीहरू त भन्ने सोच्नु रहेछ क्या हौ।
होइन आउन होला, म पनि हिँडिरहेँ बाटो यो
तपाईँले त त्यस्तै कुराहरू नभए अहिले तपाईँले
तपाईँले दाम गर्नु
होइन।
त्यस्तै लाग्यो।
पैसा भाडा ल्याउनु तपाईँले
खाइदिन्नौँ ल अरे, हिँड्नु जति हो तति दिन्छौँ।
भन् ल्याउनु के त्यो 200 छिटो
200 त मोरेका दिन् तिन्नमा।
मोरे गाडी टिर्न पर्न पैसा ल्याउनु।
200 त होइन दाइ, नगरी 100 100 त हामीले दिन्छ।
200 त होइन, 100 100 रुपियाँ हो।
कहाँ 100 सयले हुन्छ त्यसै? 200 ल्याउनु क्या छिटो।
अलि हिँडाले सामने टाइम भएन, यहाँ कहाँ पुग्ने हो?
पुग्ने त पैसा दिनु पऱ्यो, नदिने कहाँ दौडाम त।
हे भाइ दाइ त अन्त
पहिला पैसा ल्याउनु त दौडाएर लिएर जान्छु कि ल्याउनु।
दाइ अलिक छिटो ल्याउनु, सामनामा टाढा पुग्न छ।
म पैसा दिनु त तपाईँ छिटो पहिला मलाई।
300 दिनु
300।
तपाईँले जति छिटो पैसा दिन्छ त्यति छिटो मैले पुऱ्याउँछु क्या।
जसले गाडीको मुख देख्न नपाइने गराउन आज हामीलाई त छ्या।
खुल्ला दिनु।
तपाईँले गाडीको मुख देख्न आएको थियो, यो गाडीको बल्लै देख्न हो क्या। 6 र त भएन, 600 रुपियाँ दिनु।
600 त नभन्नुभयो मेरा भाइ।
हामीले रिजर्भ गरेर नि 600मा हामीलाई लान्न पो त्यहाँ।
अनि त्यस्ता कुरा नगर्नुहोस् अझै।
600 अनि सानो यो 4जना हुन्छ, तपाईँहरू अझ 700 दिनुपर्छ
अँ
बजार गरिदिनु
है। बजार हुन्न कि यहाँ दिनु पैसा, पैसा त लान्न म। लिनु है, पैसा लिनुहोस्, हजार दिन्छु, पैसा लिनुहोस् के।
झारिदिनुहोस्, झारिदिनुहोस् यतै, झारिदिनुहोस् यतै,
हजुर हजुर 100 रुपियाँ लिनुहोस्, लिनु।
300 रुपियाँ काट्नुहोस्। झुट नबोल्ने कि कस्तो गाडी नचढ्ने गराउनु चाह्यो तपाईँले।
के नदिए र हुन्छ र त्यहाँबाट अर्को गाडीमा चढेपछि?
बरु
म तपाईँलाई चढ्नु चढ्नु भनेको होइन कि त आफै चढ्नेको।
चढ्न त आफै चढियो,
बुवालाईसम्म मैले चढ्नु भनेको बुवालाई 100 रुपियाँ दिनुहुन्छ, ठिकै छ। म तपाईँलाई भनेको होइन, आफै चढ्नेको नि। ल्याउनु पैसा
300 राख्नुहोस्, हामीलाई पनि झारिदिनुहोस् भयो।
है।
300 काट्नुहोस्, हामीलाई चाहिँ झार
300 त म उहाँ माथि ल त्यो पिचमा ल छोडिदिन्छु
हुन्छ, छोडिदिनु
छोडिदिनुहोस्,
है,
जानु, छोडिदिनु हुन्छ।
छोडिदिनुहोस्, घुमाउनुहोस्,
घुम्टीनिर।
अँ
घुम्नुहोस्, छोडिदिनुहोस्,
ल बाला बाला छोडिदिएर हामीलाई। बाला कहाँ जाने तपाईँ भन्नुहोस्, तपाईँलाई हतार छ कि नि बा
म त्यति नै सधैँखेरको हो न त।
हामीलाई त बेरो हुन्छ।
होइन, बस्छु एकछिन, उहाँ घुम्ती पुऱ्याउनुहुन्छ अनि यता बस्नु हुन्छ।
है? यहाँलाई उहाँलाई छोडिदिएर
छोड।
लिनु पहिले 200 रुपियाँ लिनु, 200
है।
200 रुपियाँ लिनुहोस्,
फिर्ता दिनु,
यहाँबाट फेरि तपाईँले त्यो पैसा कोही कसले दिन्छ त्यहाँबाट उहाँ लगेको घर,
लिनुहोस्, लिनुहोस्, धेरै कुरा नगर्नुहोस्, लिनुहोस्, फिर्ता गर्नुहोस्, हाम्रो माथि लगेर छोडिदिनुहोस्।
लिनु
त्यो यहाँबाट उहाँ लगेको पैसा यहाँ त्यसै हिँड्छ र, अनि यहाँबाट त्यसै हिँड्छ र त्यो
हे तरिका मामा ढिलो भयो कि अचम्म गर्नुहुन्छ, कुन त के गर्छ?
त्यो त यहाँबाट उहाँ लगेको पैसा पेट्रोल लाग्दैन।
ए गाडीको मुख देख्न नपाइने गराउने यहाँ थिए।
हेर्नुहोस् मुखहरू राम्ररी,
हेरे हाम आजसम्म जन्मेर 30-32 वर्षको भयो र नि
त्यो त यो गाडीको मुख कस्तो रहेछ
हेर्नुहोस्, तपाईँले देख्नु भएन नि आजसम्म।
नदेखिने गरेर तपाईँले आउनु, म त हेरिरहेको छु के अरे।
हिँड्नुहोस् है, हिँड्नुहोस् दाइ, के हो उता फर्काउनुहोस् कि यति झारिदिनुहोस्।
फर्काउँछु तर यहाँबाट उहाँ लगेको 100 रुपियाँ अरू दिनुपर्छ के।
दिन्न हामीले त, हामीले दिन्नौँ।
दिन्न माल त दिन्न,
ए त्यसो भए मेरो गाडी यहाँ घुम्ने यता र सन्ध्या यहाँ बिहार र उहाँ माटे गर्ने पैसा नदिने, त्यसमा त खुबै जाति हुन्थ्यो कि गाडी किनेर त्यही तपाईँलाई घुमाउनु ठिक हुन्थ्यो। कहाँ बस्छ भन्नु त्यही बाटो आउँछु, दिनदिनै घुमाउने होइन भाइ? के भन्नुहुन्छ तपाईँले भन्नुहोस्।
ल त्यही भन्नु पऱ्यो, घुमाउनु।
बाला आफै मैले रोकाएर चढाएपछि 100 रुपियाँ ठिकै हो कि नि बा?
नपाइरहने आजसम्म गाडी चढ्ने चाहिँ यस्तो गरेर
त्यही हो।
तँ त हामी नजानुहोस् भन्दा नि हामी आउने थिएनौँ तर
तपाईँले आफै सिसा त्यो ढोका खोल्न गयो कि नै? म बस्नुहोस् नभन्दै
तपाईँ कहाँ जाने भनेर भन्न कर सन्धिहरका भन्
मैले भनेको थिएन, मैले बाला सोधेको थिएँ बुवा कहाँ ने यताबाट बस्नुहोस् भन्दा तपाईँले भक्कै ढोका खोल्दा कहाँ जाने बल्ल मैले सोधेँ। त पैसा छैन भाडा कम दिन्छु भन्नको त्यतिखेर भन्नु पर्थ्यो। तपाईँलाई आफ्नो गल्ती हो कि नै भन्नु त? कहिले कहिले के का मुख होइन बहिनी, आफूले
मान्छे त मान्छेको भाँडो त तपाईँ हुनुहुन्छ।
म त मान्छे भाँडो होइन, म त पैसा भनेपछि त मेरो त कालो मुख छ।
सबै हुन्छ पैसा भन्ने कालो मुख त तपाईँसँग अलिक बढी जो रहेछ।
मसँग त यस्तै हो। त्यसमा मैले तपाईँहरूलाई पहिले मैले तपाईँहरू सोध्नु आएको मैले भन्थेँ, नचढ्नु आएको हुन्थ्यो मेरो गाडी 1000 गाडी हिँड्थेँ होइन बा?
यस्तै गर्ने नि आउने मान्छे कोही हिँड्न।
सोध्न इङ्ग्लिस बोलेन।
यहाँ आउने मान्छे के हिँड्न पऱ्यो मलाई भने के, जसले पैसा दिन्छ त्यही चढ्छ, पैसा नदिनेलाई म एक्लै आनन्दले गीत सुन्दै हिँड्छु बाटा, होइन र बा?
हो।
मलाई त के मान्छे मैले खोजी खोजी छैन, ठाउँ छैन बा, 500 दिनुपर्छ। अत यसो यसो गरेर भयो त ठाउँ नभएपछि ए अहिले भर्खर मान्छे भेटिन्थ्यो ल, त्यसमा कि तपाईँ नचढ्न गयो?
त्यस्तै गर्न 200 300 भन्दा तिमी चढ्ने पनि थिएन।
नचढे पनि रोक्न त रोकेको र,
रोक्छ रोक्न त हामीले रोकेको छौँ।
पैसा चढ्यो नदिएर गाडी अर्का गाडी
तपाईँले हामीलाई मात्र अक्कर पार्नु आएको कि सबै चढे जतिखेर यस्तै अक्कर पार्नुहुन्छ है?
जो चढ्यो नि त्यही हो मेरो।
तपाईँको बानी नै त्यस्तै रहेछ।
मेरो त बानी यस्तै, म त बानी यस्तै हो, बरु मान्छे फेरि नचढोस् मलाई मतलब भएन, तर मैले आफ्नो पैसा त लिनु पऱ्यो
तपाईँको पैसाको मतलब हुने हुन्छ, तपाईँले मान्छेले यस्तो होचाउने यस्तै बोल्नेको मतलब
कोहीले कोसिस हुन्छ के हुन्छ के हुन्छ खाइहरू कस्तो पर्छ होइन।
है। पैसा लिनु के 100 रुपियाँ लिनु त,
हामी त मरेछ पनि खोज्न आएको आफूलाई यहाँ कहाँ पुग्ने, अहिले पैसा छैन, उठ्न गएछु, चिनेको मान्छे कोही छैन।
त्यो छैन भने त्यहाँबाट मलाई त्यो गुनासो सुनाएर मैले के गर्ने त? चिने
हामी यहाँ 100 100 डेली हो कि रिजर्भ गरेर हिँड्ने नि, 700मा घर गएर घर आउने हो।
होइन, 100मा त लान्न र 150-150 हिसाबले लिनुहोस् के, यता यो सानो बच्चाको पनि जोडेर लिनु,
हामी दिन्न संसारका गएर कुरा गरौँ न, सानो बच्चाको मान्छेको भाडा अहिलेसम्म कोही गाडी ल्याएको कि ल्याएन भनेर सोझौँ
पैसा लिनु 9 महिनाको बच्चाको भाडा लियो तल घर सोझाउँला हेर्नुहोस्।
त्यही सोध्नुहोस्। 9 बच्चाको 9 महिनाको भाडा लिने मान्छे म हो, जसलाई सोध्दै सोध्नुहोस्।
तपाईँका घरतिर बहिनी यस्तै यस्तै छैनन् क्या?
गएर भन्नु यसो अङ्कललाई पनि भन्नु।
कस्ता
यतरी बच्चा लगाएर हिँड्छन् कि हिँड्दैनन्?
हिँड्न त हिँड्छन्, पैसा दिन्छन्।
दिन्छन्।
हाम्रोतिर गाले के नजनाउने भन्ने हुन्छ, सन्तान नहुने भन्छ हाम्रोतिर।
जस जन्म त दुनियाँले जन्माउँछ, भए पनि यति 9 महिनाको बच्चाको कसैले भाडा दिन्न के?
होइन यो त ट्याक्सी त होइन कि भनिरह्यो तपाईँले।
हुन्छ, हामीले मान्यौँ।
ट्याक्सी बसले नलिने कुरा छुट्टै हो, सुन्नु कि नै? तर मेरो त सरकारी गाडी होइन के अरे भने के भन्छ 100 रुपियाँ दिनुहुन्न धार्मी
हुन्छ दाजु।
यता 100 रुपियाँ दिनुहोस् कि मैले तपाईँलाई बरु पारी पनि लैजान्छु
अँ हामीले दिन्नौँ त।
हाम्रो यति त हिँड्दै पनि जान्छ, हिँडेर 50 फेरा पहिला पहिला हिँड्दै हिँड्दै गएका आज ढिलो भएर
है। अनि 100 रुपियाँ तिर्नु बरु पारी चाहिँ लैदिन्छु कि है।
परेन परेन, यति झार यति झर्छ झार
अहिले 100 रुपियाँले हामी घुम्ती पुगिन्छ।
कहाँ 100 रुपियाँले घुम्ती पुगिन्छ
किन नपुग्यो यस्तो?
पुगिन्छ त, पुगिन्छ अस्ति दिनलाई कति दिनु
है? कसले पुगिन्छ नि
पुगिन्छ सरी हो।
100
कसले नआइदिन्छ गरौँ न, कता यताउता हिँडे हिँड्छन् यिनीहरू त घरै बस्ने रहेछन्।
बाले कति दिनुहुन्छ बा? कति दिनुहुन्छ त
मैले अब कति दिनु?
सधैँ जति चले हौ त्यो भन्नुहोस् न केटोको।
है?
मैले त अब 50मा लान्थेँ क्या, तपाईँले कति भन्नुहुन्छ? अब बस गाडी
भन्न त 200 भनेको थिएँ बुवा, तपाईँले कति दिनुहुन्छ त
मैले 70 दिउँला, 70
है? 70 त खुजुर हुन्न, तपाईँले 100सम्म लिनुहोस् बुवा।
यो हुन्छ, मसित छ।
है छ लिनु 70 भन्ने।
अहिले अन्किसन मागेर दिउँला
ल पहिला 100 लिनु, तपाईँले छिटो लिनु कि
हामीसँग पैसा छैन भने गएर बजार गएर अन्किसन मागेर दिन्छ।
नोट त छ नै गोजा
किन नहोस् त नोट त गोजा, नोट नबोकेर को हिँड्छ त बजार
फेरि आउनु पऱ्यो, फेरि आउनु पऱ्यो।
है, फेरि आउनु नि पऱ्यो फेरि हुन्न ल भयो। तपाईँले त्यही 50 लिनुहोस् भयो। सोह्रलो बाले दिएको 50ले 500 आउनुहोस्, तपाईँले त लिनुहोस्, बाको पनि नपुग्यो तपाईँले पुऱ्याइदिने है।
हुन्छ,
पुऱ्याइन्छ आज सबै।
दिमाग खराब भयो केही सुन्दिनँ यहाँ मैले।
है दिमाग खराब क्यार नगर्नु पऱ्यो यार।
तपाईँले त यहीँ बाटो हामी झुलाउन बस हामी अन्त
न बाउआमा न दिदी बहिनी न दाइ भाइको जस्तो उ गर्ने मान्छे हुनुहुँदो रहेछ क्या।
हाम्रो त मेरो त कोही छैन नि को,
कसैलाई लिएर हिँड्नको हुन्छ जस्तो
तपाईँले बल्ल गाडी चलाए जस्तो मानि हामीले
मेरो कोही छैन नि त अनि है।
बल्लै रहेछ क्या हो। ठिक
ल अफाइन तिर्नु यहाँ। हजुर सर हजुर, ठिक छ चलिरह।
के को फाइन तिर्ने?
मलाई देख्न एकछिन नभन्नुहोस्, यहाँ आउँछ कि अँ घरै माथि है बसौँ ल। पुलिसलाई भनिदिनु आएका हुन्थ्यो, भाडा बढी ल्याउनु किन भन्दिनँ
तपाईँ जस्तो हामी छैन, तपाईँ जस्तो के भन्छ
है?
तपाईँ
के भन्नु लगाउँछ
हामी छैन।
जस्तो हामी छैनौँ को।
भन्न लाउन थियो अहिले मैले बुझिसकेको छु, अरू पछाडि के शब्द भन्नु बुझ्न।
यता सोध्नु पर्ने रहेछ, यता बच्चाको नि के भाडा लिन्छन् रहेछ।
त्यो किन सुन्दैन त त्यहाँ?
हेर्नु त कस्ता दाइ आउनु रहेछ।
ल तपाईँलाई मैले पुलिसले रोकेको थिएँ नि, किन सोध्नु भएन?
दाइ तपाईँले रोकाउनु होइन को पुलिसले रोकाएको
हामीले
होइन त्यही त मैले रोकेको
तपाईँले?
रोकाएको हो नि, तपाईँले त होइन नि।
थिएँ नि, आखिर पुलिसले केही भन्न नि, तर सोध्नु पर्थ्यो नि। यो मान्छेले
हो त अघि यहाँ मान्छेमाथि मान्छे राखेको भए नि तपाईँले
ए दाइ हिँड्नुहोस् न दाइ, अझ
भाडा बढी ल्यायो,
बल्ल कारबाही
दाइ नपरेकन हिँड्नुहोस् त, टाउको नदेखाउनुहोस् त, हात देखा।
यसलाई के गर्ने भन्न किन भन्न त होइन भयो कि म पुलिसलाई देखेर भागेको भए हो? भागेर भयो म
होइन,
मान्छेमाथि मान्छे राखेको भए उसले कारबाही गर्थ्यो तपाईँले।
आफ्नो ठाउँमा राइट छु कि नै भन्नुहोस् भयो। कारबाही गरेर भन्नु पर्थ्यो कि मैले पुलिसले रोकाएको बेला त रोकेको थिएँ कि म किन तिमीलाई मिचेर हिँडेको भए त तिमी यसरी गऱ्यो बढी भाडा लिनु रहेछ भागेर हिँड्यो भने हुन्थ्यो किन लड्नु?
हामीले किन भनेको
तपाईँलाई अवसर थियो, नभए फोन हान्नुहोस् 100मा अझै पनि
हामी जान्दैनौँ, हामी त्यस्तो छैनौँ, तपाईँ चाहिँ जस्तै कन्जुसी छैनौँ हामी।
हान्दिनौँ, हामी त्यस्ता छैनौँ। कसैको 5 पैसा खाएर हामी ठुलो मान्छे बनिन्न।
हो, त्यसो 100 लिनुहोस् कि अझै है।
दिन्नौँ दिन्नौँ दिन्नौँ
हामीले त ज्यान गयो नि त,
दिन नभए लोन नलाजी गर्ने यसमा आएछ
दिन्नुहोस् न, दिन्नौँ
दिन्न, हामी त ज्यान गयो नि त।
है,
हाम्रो
दाइ, नरोक्नुहोस् न, हिँड्नु हामीलाई ढिलो भयो।
पहिला ल्याउनुहोस् कि है।
200 फिर्ता ल्याउनुहोस्, 200 फिर्ता ल्याउनुहोस्, 100 100 राखेर किन त लिएर हिँड्नुहोस् नगर्नुहोस्। अहिले अन्तिम गरेर त्यहाँ कुरो गरौँ ल।
तपाईँ अन्टी के यहाँ के डन हो र? तपाईँ अन्टी के यहाँ के डन हो र?
डन होइन,
होइन पैसा मागेर दिन्छौँ क्या 100 रुपियाँ, हिँड्नुहोस्
तपाईँसँग छैन 100? ल देखाउनु होइन छैन मैले लिन्न, देखाउनु
अह नभएर
नभएर
हिँड्नुहोस् को अर्का परस परस के खोइ देखाउनु देखाउनु गर्नुपर्छ, हिँड्नुहोस् को अर्का परस परस के खोइ देखाउनु देखाउनु गर्नुपर्छ, हिँड्नु न।
त पैसा ल्याउनु न 100, अब त उहाँ त पुग्न लाग्यो के अरे
हे बाउ हिँड्नु राधी, म त ढिलो भयो, हामीलाई त उठ्नु जाने।
है। पैसा दिनु त किन जान्छ त्यहाँबाट?
त्यो पैसा ल्याउनु 500 रुपियाँ।
तपाईँ पैसा
कुरो पनि कस्तो गर्नुहुन्छ क्या दाइ।
100 ल्याउनु के भयो?
ढिलो भयो कि छिटो गर्नु न,
200 फिर्ता गर्नु क्या, 300 ए 200
200 फिर्ता गर्नु न।
बुवाको 50 कहाँ गयो?
साँच्चै दाइ साँच्चीमा
सल्लाहले यसो गर्नु, 100 ल्याउनु त खोज्नु
सल्लाहले 200 लिनुहोस् त, सल्लाहले 200 लिनुहोस् त, सल्लाहले 200 लिनुहोस् त।
है।
कस्तो मान्छे हुनुहुँदो रहेछ क्या तपाईँ त। छि
तपाईँ घर कहाँ बताउनुहोस् न।
यस्तै छ कि यस्तो छु ल हेर्नुहोस्, देख्नु अब फेरि देखेपछि चिन्नु है।
ठिक ठिकै हुनुहुँदैछ,
राम्रो छ कि छैन?
राम्रो
राम्रो हुनुहुँदो रहेछ र त्यही भएर
बुवा राम्रो छु
राम्रो हुनुहुन्छ।
त्यस्तो बेहोरा देखाउनु आएको र।
म, कतिको राम्रो लाग्यो भन्नु त?
मैले त ज्यादा मैले त ज्यादा।
जति राम्रो लाग्यो।
हिँड्नु के यहाँ
त्यसो भए बुवाको पैसा लिन्न मैले, लन्नुहोस्। मैले मजाक गरेको थिएँ बुवा, यहाँ क्यामेरा लाख, मेरो नाम सागर खड्का हो।
सागर खड्का हो।
मैले यस्तै प्रयाङ गर्छु, अहिले पुलिसले पनि त्यही चिनेर केही भन्नु होइन। लन्नुहोस् तपाईँ पैसा पनि।
किन दाइ त अचम्म खानु
100 100 300 रुपियाँ राखेर 200 फिर्ता दिनु के।
ल न होइन, मैले अहिलेसम्म भाडा बोकेको छैन, मेरो प्राइभेट गाडी हो। मैले त्यहाँबाट तपाईँ त्यो पनि सोधेको थिएन, पछाडि बस आउँदै थियो होइन, किनभने उसले भाडा लिन्छ, उसको भाडा मैले मार्न हुन्न।
हो,
खासमा तपाईँहरू पनि गाडी हेरेर चढ्ने हो, यो प्राइभेट गाडी हो मेरो
लिन्छ।
र
होइन, ट्याक्सीमा चढ्नुपर्छ। यो तपाईँहरूलाई उहाँको जाने भाडा मलाई चाहिएन, लउनुहोस्, नानीलाई खुवाउनु मिठो लौनु।
नानीको भएर राख्नु
भयो भयो राख्नु,
होइन,
लाउनु लाउनु के लाउनु
भयो
उहाँले देवीजी भक्त
लाउनुहोस् के, लाउनु के होइन, लाउनु लाउनु के, लाउनु के त्यति लाउनु।
भयो भयो राख्नु भयो। त्यही भएर त चास चास्ती गर्न रहेछ।
तर जाँदै गर्न के
मेरो घर चाहिँ बाई हो कि कोखा हो, चार खड्का हो।
दयाली हुनुहुँदैछ।
मैले के गाउने गर्थेँ। मेरो चाहिँ यो खास गर्दा जेएस प्राइम भन्ने युट्युब च्यानल छ, त्यसमा यो भिडियो आउँछ, हेर्नु होला। एकपल्ट क्यामेरामा हाई गरिदिनु, क्यामेरा बेटी सकिनु लाग्छ, त्यही भएर चाँड चाँडै भन्दैछु।
गर्ने त राति आयो, कता त लुक्यो अब त।
ए लुकेर ल बुवा एकपल्ट हाई, यो भिडियोहरू सब्सक्राइब गरिदिनु भन्नु त,
हो
भनिदियो त सिद्धमा
यो भिडियो मन पारिदिनु ल भन्नुहोस्
पारेको छु, पारेको छु।
नै, यो भिडियो मन पारिदिनु ल भन्नु।
मन पारिदिनु होला यो भिडियो।
तपाईँको छोरछोरी कहाँ हुनुहुन्छ?
मेरा छोराछोरी कोही बजार छ।
यहीँ छन् बजारमा।
हो बजारमा छोरछोरीलाई सोध्दा भने चिन्नुहुन्छ। एउटा मान्छेले मलाई यस्तो यस्तो गर भन्नु ल।
हेवा तल त आचु आचु त पारेर रोकेर पसिना चाहिँ निकाल्दिनँ कि। यस्तो मान्छे पनि हुनु रहेछ।
होइन के त झुट बोल्न त जान्दा
म त साँच्चै त गराइथिएँ पचाइ
जेएस प्राङ नेपाल भन्ने युट्युब च्यानल छ मेरो, त्यसमा हेर्नु ल, JS Prang Nepal, J for Jeevan, S for सङ्घर्ष है।
के हजुर हस्।
हेर्नु ल भिडियो हेर्नु फुर्सदमा। यस्तो तपाईँलाई अहिले त कति हाँसो लाग्छ यस्तो हेर्नु भिडियो है। ल
त्यही भएर त गर्न आएको हो, अन्त अलिक दुख्रो नगरेर।
ल गाइज, यस्तो एउटा रमाइलो भिडियो गरेको थिएँ आउने बेला, कन्टेन्ट खोजिरहेको थिएँ, ठ्याक्कै यहाँहरू भेटिनु भयो। खासमा मैले यहाँ बुवालाई भन्न चढाएको थिएँ
मलाई यति झारिदिनु झारे,
यहीँ झारिदिनु घरै यो बुवाको
होइन, बुवाको घरै आउनुभयो बुवा, बुवालाई अलि अलि उमेरको हुनुहुँदो रहेछ र खासै केही भन्न मिलेन, नत्र अलि रमाइलो बढी हुन्थ्यो।
मलाई यहीँ झार्ने, घर यहीँ झारिदिनु।
बुवाको रियाक्सनमा आए पनि पछाडि दिदी बहिनीहरूको रियाक्सन राम्रो आएको थियो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
जेठो बुवालाई।
बुवा यसरी झर्छ यो। बाँकी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then whatever you want to do, but keep loving your mom and dad.
हुन्छ, तपाईँको।
So bye bye guys, love you.
It's the motherfucking Eagle Double G. Snoop Dogg.